जय श्री राधे, जय श्री श्याम। समादरणीय श्रद्धालु भक्तवृन्द, आज म हजुरहरूको निमित्त यही कार्तिक महिनामा पर्ने कृष्ण पक्षको त्रयोदशीका दिन, जो धनतेरस अथवा यस दिन यमदीप पनि भनिन्छ। यमदीप भनेको के त भन्दा यम भनेको यमराज र उनै यमराजलाई बाल्ने दियो। कस्तो प्रकारले सुन्दा अचम्म लाग्न सक्छ हैन, यमराजलाई पनि दियो बालिन्छ र भन्दा सुन्न अचम्म लाग्न सक्छ, तर यिनै यमराजलाई बाल्ने दियोको बारेमा कस्तो प्रकारले बाल्ने, कसरी बाल्ने भन्ने यी सम्पूर्ण धार्मिक जानकारीहरू हजुर समक्ष प्रस्तुत गर्नका निमित्त उपस्थित भएको छु। प्रस्तुता दीप ढुंगाना, सम्पूर्णलाई हाम्रो यो जीवन सन्देश च्यानलमा धेरैभन्दा धेरै स्वागत छ। दर्शकवृन्द, हजुरहरूलाई यो जानकारी त दिने नै छु, त्योभन्दा पूर्व हजुरहरूले हाम्रो यो जीवन सन्देश च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै नै सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई ट्याङ्ग दबाउन पनि नभुल्नुहोला। साथै कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोस्। हजुरका घरमा लक्ष्मी माताको विशेष कृपा रहनेछ। दर्शकवृन्द, अब म हजुरहरूलाई जानकारी दिन गइरहेको छु कार्तिक कृष्ण त्रयोदशीका दिन साँझको समयमा, जब सूर्यास्त पछाडिको समय हुन्छ, त्यति बेलामा हजुरहरूले यमराजको लागि दीपदान गर्नुपर्छ। यो दीपदान गर्दा के हुन्छ, कस्तो प्रकारको फल प्राप्त हुन्छ त भन्दाखेरि बताइएको अकाल मृत्यु नाश हुन्छ हैन, अनि त्यसै गरी परिवारमा सुख शान्ति समृद्धि प्राप्त हुन्छ, परिवारको आफ्नो दीर्घायु प्राप्त हुन्छ, पितृहरूको प्रसन्नता प्राप्त हुन्छ हैन, घरमा नकारात्मक ऊर्जाहरू घट्दै जानेछ, ऊर्जाहरूको नाश हुनेछ। यसकारण नकारात्मक ऊर्जाहरूको नाश हुनेछ। यस कारणले गर्दाखेरि यो दिन साँझको समयमा दीपदान गर्नुपर्दछ। अब दीपदान कसले गर्ने, कसरी गर्ने, कति बेला गर्ने, कुन मन्त्रले गर्ने सम्पूर्ण जानकारी म हजुरहरूलाई यस भिडियो मार्फत दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म अवश्य पनि हेर्नुहोला र सबै माझमा यो जानकारी दिलाउनुहोला भिडियो सेयर गरेर। दर्शकवृन्द, आउनुहोस् अब ढिला नगरिकन प्रस्तुत गर्नेछु तिथि पञ्चाङ्गबाट। सर्वप्रथम कार्तिक महिनाको कृष्ण पक्षको त्रयोदशी तिथि, यानि कि द्वादशी वित्त त्रयोदशी तिथिमा हजुरहरूले यो गर्नुपर्नेछ। कहिले त भन्दा कार्तिक 1 गतेको दिन, शनिबारको दिन, इस्वी सम्वत 2025 अक्टोबर महिनाको 18 तारिक, जुन दिनलाई शनि प्रदोष व्रत पनि भनियो। 1 गते परेको छ, सङ्क्रान्तिको दिन पनि भयो, अनि त्यसै गरी धनतेरसको दिन पनि छ, अनि यमदीपदान पनि रहेको छ। अब धनतेरस शनि प्रदोष व्रत, शनि महाराजको कृपा, शनि महाराजलाई पूजा गर्ने दिन, जसको भनिन्छ साढे साती, अडैया आदि इत्यादि शनि दशा, उल्का दशा चलिरहेको छ। हजुरहरूले विशेष शनिदेवको पूजा गर्ने शनि मन्दिरमा गएर यो हजुरहरूले विशेष रूपमा गर्नुपर्दछ। त्यसै गरी अनि धनतेरस भनेको जुन धनतेरसमा यी 13वटा चिजहरू किन्नु पर्दछ, जुन अगाडिको भिडियोमा पनि मैले बताएको थिएँ हैन, त्यो हजुरहरूले हेर्न सक्नुहुन्छ भिडियो च्यानलमा गएर कुन कुन चिजहरू, कस्तो कस्तो चिजहरू किन्नु पर्दछ भन्ने। धेरै छैन, लक्ष्मी मातालाई प्रसन्न पार्ने, आफूतिर आकर्षण गर्ने चिजहरू हुन्, जस प्रकारले कौडा हैन, अनि त्यसै गरी गोमती चक्र है, अनि त्यसै गरी कमलगट्टाको दाना धनियाँ आदि इत्यादि चिजहरू रहेका छन्। कुचो, यस्ता यस्ता चिजहरू सामान्य दुई भनौँ न 5-10 हजार 500 रुपियाँमा यी सम्पूर्ण हुन्छ। धेरै ठुलो किनिराख्नुपर्छ भन्ने छैन यो दिन। त्यो भएर हजुरहरूले अवश्य पनि केही न केही किन्नुहोला। र जे जे किने पनि, जस्तो जस्तो किने पनि, द्वादशी तिथि छ। द्वादशी तिथि भनेको 13 बजेर 23 मिनट, यानि कि 1 बजेर 23 मिनट पछाडि त्रयोदशी तिथि लाग्नेछ र यो त्रयोदशीको लाग्दो साँझको समयमा दीप प्रज्वलन गर्नुपर्नेछ। हजुरहरूले साँझको समयमा अवश्य पनि दीप प्रज्वलन गर्नुहोला। कस्तो प्रकारले दीप प्रज्वलन गर्ने त भन्दाखेरि घरको मूल मान्छेले, घरमा विशेष छोरा मान्छेले अत्यन्तै उत्तम, यदि हुनुहुन्न, बाहिर हुनुहुन्छ, विदेशतिर हुनुहुन्छ, कुनै कारणवश आउन पाउनु भएको छैन भने जो घरको मूल मानिस हुनुहुन्छ उहाँहरूले दीप प्रज्वलन गर्नुपर्दछ। अब कस्तो प्रकारले गर्ने त भन्दा सबैभन्दा उत्तम भनेको माटोको पाला, यानि कि माटोको दियो हुन्छ, माटोको दियोमा अत्यन्तै उत्तम रहन्छ दीप प्रज्वलन गर्नका निमित्त। यदि माटोको दियो सम्भव भएन भने जुन हामीले रोटी खान्छौँ पकाएर, पिठो, गहुँको पिठो, आँटा जे भन्नुहुन्छ त्यसलाई मुसेर अलिकति तेल हालेर, तोरीको तेल हालेर मुसेर दियो बनाएर एक मुखे भए पनि पाँच मुखे भए पनि जस्तो सम्भव रहन्छ त्यस्तो बनाएर अनि त्यसमा बत्ती बाल्ने। बत्ती बाल्दा तोरीको तेल, सर्स्युको तेल, सूर्यमुखी तेल अत्यन्तै उत्तम रहन्छन्। हजुरले घिउमा पनि बाल्न सक्नुहुन्छ र पनि तोरीको, सर्स्यौँ आदि इत्यादिमा शुभ रहन्छ। त्यस पछाडि के गर्ने त भन्दाखेरि यो भनेको साँझमा सूर्यास्तको समय पछाडि, सूर्यास्त भनेको कति बजे छ त भन्दाखेरि 5:30 रहेको छ, 17:30 नेपालको समय। अन्य स्थानमा हेर्दै हुनुहुन्छ भने त्यहीँको सूर्यास्तको समय पछाडि यदि कार्यव्यस्तताले अफिसमा हुनुहुन्छ, घरभन्दा बाहिर हुनुहुन्छ भने साँझमा आइपुग्न पाउनु भएन भने पनि हजुरले जति बेला आउनुहुन्छ आएर शुद्ध वस्त्र लगाएर अथवा नुहाइधुवाइ गरेर शुद्ध वस्त्र लगाएर हजुरहरूले प्रज्वलन गर्न सक्नुहुन्छ। 5:30देखि 7:30 समय उपयुक्त समय रहेको छ। यदि कार्यव्यस्तताले आइपुग्न पाउनु भएन भने पनि दीपदानको समय हो, यमराजजीलाई थाहा छँदैछ हैन, यो उत्सव दीपदान उत्सव हो, त्यही भएर खासै असर पर्दैन। त्यो भएर त्यस पछाडि अब कुरो गरौँ यो भनेको कुन कुन स्थानमा कहाँ बाल्ने भन्दाखेरि हजुरले कोठाभित्र पनि बाल्न सक्नुहुन्छ, पूजा स्थलमा पनि बाल्न सक्नुहुन्छ, तुलसीको मोठमा पनि बाल्न सक्नुहुन्छ, कुनै पनि स्थानमा हजुरले बाल्न सक्नुहुन्छ। यो दीप दान गर्दाखेरि भनिएको छ नि अकाल मृत्यु हरण गर्ने, अनि त्यस पछाडि दीर्घायु, कालले अकालले जो मृत्यु हुन्छ सबैलाई ल्याउनुहुन्छ। ल्याइसके पछाडि यमराजले आफ्ना दूतहरूलाई यानि कि आफ्ना शिष्यहरूलाई, चेला चपेटाहरूलाई सोध्नुभयो, तिमीहरू धरतीमा गएर जसलाई लिएर आउँछौ, प्राण हरण गरेर लिएर आउँछौ, के उनीहरूलाई देख्दा तिमीहरूलाई माया लाग्दैन भनेर प्रश्न गर्नुहुन्छ। तब ती दूतहरूले भन्न लागे अरे कि महाराज, माया त हामीलाई असाध्यै माया लाग्छ, किनभने जुन समय हजुर हामीलाई ल्याउन भनेर पठाउनुहुन्छ हजुरको नियम विधिको विधानलाई हामी टाल्न त सक्दैनौँ हैन। तर पनि के छ भने कालगतिले समय पुगेर वृद्ध अवस्था भएर मृत्यु भएकोदेखि त हामीलाई त्यति पीडा लाग्दैन। पीडा तब लाग्छ जब कसैको एक्सिडेन्टमा मृत्यु हुन्छ हैन, जब कसैको अकालमा मृत्यु हुन्छ, समय नपुगिकन, उमेर युवा अवस्थामै 20-25 वर्षको उमेरमा, 30-35 वर्षको, 40-45, 50 वर्षको हाराहारीमा जसको मृत्यु हुन्छ, मृत्यु हुँदासम्म हामीलाई त्यति पीडा हुन्न, जबसम्म यहाँ ल्याउँछौँ हामीलाई पीडा हुँदैन। पीडा तब हुन्छ जब त्यो परिवारमा शोकको समय रहन्छ, त्यो परिवारको दुःखको समय रहन्छ, त्यति बेला पीडा हुन्छ। हजुरलाई पीडा हुन्छ कि हुँदैन भनेर भन्दाखेरि यमराजले यति बेला भन्नुभएको थियो, मलाई पनि पीडा हुन्छ, तर जसले यो यमदीपको बेलामा कार्तिक कृष्णपक्ष त्रयोदशीका दिन साँझमा, त्रयोदशी लाग्दो त्रयोदशी साँझको समयमा दीप प्रज्वलन गर्छन् भने उनीहरूको परिवारमा अकाल मृत्यु टर्दछ भनेर बताउनु भएको छ। त्यस कारणले येन केन प्रकारेण हजुरहरूले यस दिन साँझ दीप प्रज्वलन अवश्य पनि गर्नुहोला। त्यो भएर दीप प्रज्वलन गर्ने चलन रहेको छ। अब दीप प्रज्वलन गर्दाखेरि जस्तो प्रकारले हजुर प्रज्वलन गर्नुहुन्छ त्यस्तै प्रकारले हजुरले दियो राख्ने हैन, वरिपरि चन्दन, अक्षता, फुल आदि इत्यादि सजाउने, सजाइसकेपछि दियो हातमा लिएर आउँछ भने यी मन्त्र अथवा यहाँ स्क्रिनमा पनि म राखिदिन्छु। यो मन्त्र छ मृत्युनाम पाशदण्डाभ्याम कालेन च मया सह त्रयोदश्याम दीपदानात् सूर्यज प्रियतामिति। यो मन्त्र हजुरले उच्चारण गर्न सक्नुहुन्छ। यदि आउँदैन भने पनि फरक पर्दैन, आउँदैन भने पनि हातमा दियो लिने, दक्षिण दिशातर्फ फर्किने, किनभने यमको द्वार हो दक्षिण द्वार भनेर बताइएको छ। दक्षिण दिशातर्फ फर्किने अनि त्यस पछाडि प्रार्थना गर्ने कि हे यमराज, हजुरको मार्गलाई उज्यालो पार्नका निमित्त हामीले यो दीप प्रज्वलन गरेका छौँ, दियो बालेका छौँ, हाम्रो परिवारमा शोकाकुलको समय नरहोस्, अकाल मृत्यु कसैको नरहोस्, दीर्घायु प्राप्त होस्, पितृहरू प्रसन्न रहनुहोस्, पितृहरूले सदैव हामीलाई आशीर्वाद प्रदान गर्नुहोस् आदि इत्यादि भनेर यमराजसँग प्रार्थना गर्ने। जसो गरे पनि भनिन्छ नि, भावो हि भव कारणम, मनमा भाव हुनु पर्यो, भावले नै हुन्छ भनेको चाहिँ हजुरहरूले त्यसै गरी भावद्वारा प्रार्थना गर्ने। अनि त्यस पछाडि जुन दियो छ त्यो दियोलाई घरको मूल मान्छेले मूल ढोकाबाट बाहिर निकालेर अनि कतै दक्षिण दिशामा लगेर त्यो दियो राखिदिन सक्नुहुन्छ। यस्ता प्रकारले यो यमदीप दानको दिन यमदीप हजुरहरूले प्रज्वलन गर्नुहुन्छ। घरमा बालुन्जेल अनि केही फरक पर्दैन, लगेर अनि स्थानमा, उचित स्थानमा लगेर राखिदिने दक्षिण दिशातर्फ, जहाँ चाहिँ कुनै त्यो दियोले कुनै क्षति नपुर्याओस् भन्ने स्थानमा। त्यस पछाडि हजुरहरू फर्केर आउने र आनन्दले भगवानको सेवा पूजन गर्दै भोजन ग्रहण गर्दै आनन्दले रहने भन्ने यिनै जानकारीहरू। यस्तो प्रकारले यो दियो दान, दीपदान भनिन्छ। अत्यन्तै महत्त्व रहेको छ दर्शकवृन्द। त्यस कारणले गर्दाखेरि अवश्य पनि हजुरहरूले पनि दीपदान गर्न नभुल्नुहोला। आफ्ना परिवार इष्टजनहरूलाई पनि अवश्य पनि सम्झाउनु होला, दियो दान बाल्नुपर्छ है, दीपदान गर्नुपर्छ, यो दिन दियो बाल्नै पर्छ भनेर अवश्य पनि सम्झाउनु होला। मानेनन् भने थर्काएर भए पनि दीप प्रज्वलन गर्न लगाउनु होला। सम्पूर्णको कल्याण रहनेछ, भगवानले सबैलाई कृपा गर्नुहुनेछ भन्ने यिनै जानकारीहरू विश्वासका साथमा यो बसाइबाट म प्रस्तुता दीप ढुंगाना बिदा हुन चाहन्छु। भिडियो हेरेर साथ दिनुभयो सबैलाई साधुवाद अर्पण। हजुरहरूलाई यस्तै प्रकारका सन्देशमूलक भिडियोहरू, धार्मिक भिडियोहरू, धार्मिक जानकारीहरू यसै च्यानलबाट सदैव प्राप्त हुन्छ। त्यसकारणले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गर्न नभुल्नुहोला। साथै नोटिफिकेसन बेल अलमा राख्नुहोला, घन्टीलाई टिङ्ग दबाउनुहोला। कमेन्ट बक्समा अवश्य पनि लक्ष्मी माता की जय भनेर कमेन्ट गर्न नभुल्नुहोला। भिडियोलाई एक लाइक अवश्य पनि गर्नु। यी सम्पूर्ण यावत कुराहरू हजुरहरूलाई थाहा छँदैछ भन्दै म प्रस्तुता पनि बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री श्याम, जय लक्ष्मी माता।